गुड मर्निङ सेवा, नमस्कार। म चाहिँ बिहान बिहानै अब उठ्यो अरे। आज मैले केही गरेको छैन भन्दा पनि मुमा मम्मीलाई चिया बनाएर दिएँ। आँगन बढारेको छैन। हिजोको बेलुकीको धन्दै थियो, हिजो बेलुकी मैले धन्दा गरिनँ कि, धन्दा राख्यो भने चाहिँ बिहान बितिहाल्छ यसरी नै। अझै सुँगुर चारो दिइहाल्नु पऱ्यो पहिला। यो खोरदेखि निस्केर फेरि हाम्रो सानो आमा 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 बच्चा चाहिँ जेको पनि सानोमा कति राम्रो हो। के भयो, भोक लाग्यो? उता जा है। मैले चाहिँ आँगन बढारेको छैन, अब आँगन बढार्छु। साथीहरू, म चाहिँ चुल्हा लिपेर खाना बसाएँ यता। काम पनि बिहानभरि यति धेरै हो कि एउटा भिडियो पनि म लिँदिनँ क्या, धेरै काम भएर। यता भर्खर खाना बसाउँदैछु, 8 बज्यो। आज चाहिँ बिहान जति मान्छे हुँदा पनि उति नै हुन्छ क्या काम। खाजा खानु पर्यो। पुरी र तरकारी। आज चाहिँ सागको तरकारी खानु पर्यो। अब चाहिँ साग खाने बेला भयो, सागको सिजन आयो है। हाम्रोतिर चाहिँ त्यत्रो साग भयो, तपाईँहरूकोतिर चाहिँ कस्तो भयो? हाम्रो चाहिँ अहिले पछौटे भयो, पानीले दिएन, नभएदेखि एक लट भइहाल्यो पनि अर्को लट हुन्थ्यो कि। अहिले पानी अति नै पऱ्यो नि त, बर्खामा चाहिँ परेन। अहिले बर्खा सकेपछि चाहिँ ओ my God, त्यही भएर केही छर्नु दिएन क्या। अब चाहिँ खाना खानु आँटेको है म चाहिँ। रुम सरसफाइ कार्यक्रम गर्दैछु, खाना खाएर रुम सफा गर्नु पर्यो होइन। पर्यो। मायाको बारी।
यो चाहिँ अस्ति भाइटिका लाउँदा बहिनीले दिनुभएको कि, यसलाई चाहिँ म कभर बनाइदिनु पऱ्यो, कभर। म चाहिँ रुम सनाक सिनिक पारिसकेँ होइन। अब यसो अनुहारलाई त मर्मत गर्नै पर्यो। पानी पर्छ कि क्या हो, कस्तो साह्रो दिन धुम्यो। लुगा धुनु चाहिँ एक भारी। यो अब चाहिँ लुगा धुन्छु म चाहिँ। रुम पनि सनक्क पारेँ। अब चाहिँ बाहिर पनि सनक सिनक्क पारेको कि। लुगा हेर्नु न, यो लुगा यो पनि हो। बाफ्रे। मैले चाहिँ आज माथिबाट सनक्क पारेको हो। अब लुगा धुन्छु अनि दाना टिप्नु पर्नेछ एकछिन। आज त कपडा धेरै दिनु त हौ। कपडा, छोरा मान्छेको कपडा धुनु चाहिँ साह्रो हौ। चिया बनाएर दिइहाल्नु पऱ्यो हौ मम्मी र ममालाई भनेर। म चाहिँ लुगा धुँदैछु, यति धेरै लुगा छ आज। लुगा चाहिँ धोइसकेँ, अब पखाल्नु बाँकी छ। अब चाहिँ साथीहरू, हाम्रो घरमा भैँसी ब्याएको छ कि, बिहान पनि दुध चिया, दिउँसो पनि भएन, बेलुकी पनि। तर म चाहिँ बिहान चाहिँ खाँदिनँ, कहिलेकाहीँ मात्रै हो। सुनिल सरले नदेखिन्जेल मात्रै हो क्या खानु दिने होइन। दुध चिया त ग्यास्ट्रिक छ नि त मेरो। म पनि खाइदिनु पर्यो क्या चिया। भुँडी चाहिँ घटेको छैन। बुढा आएपछि त बिहान पनि खाजा, अनि खाना, अनि दिउँसो, बेलुका, बाफ्रे, मुख खाली रहँदैन क्या। खाएन भने फेरि खाइहालिन्छ धोबी, गाह्रो छ। बिस्कुट र चिया दिनु पर्यो मुमालाई। अनि खाजा खुवाएपछि चाहिँ ढुक्क हुन्छ क्या हामी चाहिँ।
जालाहरू ल कता थुपार्दा उता त्यहाँ थुपार्दा उता म कता गएर बस्नु बस्नु सक्दैन, हिँड्नु हुँदैन, के गर्नु, ठाउँ सर्नु सक्दैन।
यता बस्नु होला हौ।
ल ल म सक्छु सक्छु, अहिले कम्मर चाप्छु, हुँदै हुँदैन यतिमा बाबु अनि के गर्ने, यसो गर्छ खुट्टा, यो खुट्टाले त खुट्टाले झन् खुट्टाले त बिग्रियो। लु लु टक्क बजिएको यो किराक पनि धुनु पर्ने थियो यता।
भोलि घाम लागेपछि धोइदिन्छु मुमा।
यो पनि धुनु साह्रै कालो भयो। झन् यसो त्यसो त बुढो मान्छे कति छ। ल सक्नु तपाईँले आउनु पुग्यो। यो झिकेर त पातलो खालको खाँचो उठाइदियो भयो बुवालाई।
ढाड दुख्छ नि त मुमा नि।
दुखिरहेको छ, के गर्नु, यता पल्टिन्छ उता पल्टिन्छ, त्यो बाक्लो न बाक्लो गरौँ गरौँ। त्यहाँ उता मेरै खाँचो उठाइदेऊ न, यो तनाएर आएको तिमीहरूको पाहुनाहरू कोही आउँदाखेरि चाहिन्छ। रातभरि मारिनुपर्छ, घरि यता घरि उता घरि यता मारिनुपर्छ। उता पानी छ कि ल्याइदिउँ अलिकति, यो तपाईँले के के खानु पर्यो, पानी पनि चाहिन्छ, राति पनि चाहिन्छ पानी।
म थापिदिन्छु।
ल पानी खानु लु त म त तिमीले त्यहाँ चिलाउँछ पोरो पोरो रातभरि यसरी भूत ल्याउनु पर्छ, न हात छ न नङ छ न हातले हुन्छ, एउटा हातले चारपट्टि पुऱ्याउनु पर्छ। के गर्नु, त्यो दुखीले त।
अब भोलि चाहिँ नुहाउनु पर्छ है।
ल
म मजाले पानी तताउँछु अनि
ल ल पर आँगनमा गएर भेट्छ, नुहाएर घाम ताप्छु नि। ल
सुनिललाई बोकेर पुऱ्याइदिनु भन्छु म, अनि हिँड्नु सकिँदैन।
सुनिलले गोरु कता आउँदा हुनु दैलो होच्याएर हाल्छ त्यसले,
उतै लानु होला नि, घाँस छैन मुमा अब यता आउँदी चर्दैन।
छैन कि चढ्दैन।
अब मङ्सिरमा धान उठाएर मात्रै हो।
धान कहिले काट्छ
अब पाक्दैछ अब।
साह्रै पानी आएको छैन, पानी अब जस्तो हुँदैछ,
अब पानी आउँछ अरे मुमा रेडियोले भने।
आउँछ पानी आउँछ नै एकपल्ट। उता रेडियो झिको टक टक झिको झिको लाने, त्यहाँ म यहाँ झुन्डाउँछु, म त माछा भेट्दा पनि भेट्दैन, सुन्दा पनि सुन्दिनँ।
ल खैनी बोकेछ।
त्यहाँले माछा झुन्डा दिएको।
लु यता सर्नु त।
ल ल पर्छ है पर्छ, म सर्छु, आइयो त्यो बिस्तारै सर्छु, मेरो पनि साथ हुन्छ नि। ल ल नाक ठोकेर है, थो थो, ल ल ल ल भयो भयो ठिक छ।
नेपालले चौथो हार बेहोरेको छ। ढाकाको शहीद सुहरावर्दी इन्डोर स्टेडियममा आज भएको आफ्नो अन्तिम लिग खेलमा नेपाल श्रीलङ्कासँग 3-0 को सोझो सेटमा पराजित भयो। श्रीलङ्काले नेपाललाई 25-18, 25-17 र 25-20 हरायो।
के त्यति बेला त्यो खाजा खाएर त्यो तल बोकनाएर सिकाएर नम्बरले भनेको पानी आउँछ
यसअघि नेपालले छिटो स्थानमा बङ्गलादेशसँग पनि हार बेहोरेको थियो। उक्त खेलमा भने नेपालले मालदिप्सलाई सोझो सेटमा हराएको थियो। यो सँगै नेपाल पदकविहीन बनेको छ। अब नेपाली टोली आगामी अन्त्येष्टि मालदिप्ससँग भिड्नेछ।
एउटा चाहिन्छ भनेर उता डुबाउँदै आज अरू खानु
खेल खबरमै अर्को प्रसङ्ग, अस्ट्रेलियाका कप्तान प्याट कमिन्स यसयता टेस्ट श्रृङ्खलाको पहिलो खेलबाट बाहिरिएका छन्। ढाडको चोटका कारण कमिन्स पहिलो यसयता टेस्टबाट बाहिरिएका हुन्। उनी बाहिरीसँगै आउँदो नोभेम्बर 21 मा हुने
राम्रो
अनि उसले लैजाऊ चाहिँ भनेन छ त।
इङ्ल्यान्डसँगको पहिलो भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। अरब सागर र बङ्गालको खाडीमा विकसित छुट्टा छुट्टै प्रणालीका कारण शनिबारसम्म वर्षा र हिमपातको सम्भावना।
भोलि बिहान मात्रै कि अहिले?
सतर्कता अपनाउन मौसम विज्ञान विभागको आग्रह। साउदी अरबले कफाला प्रणाली हटाएपछि नेपाली कामदारलाई पनि राहत। अब प्रायोजकको अनुमति बिना पनि अर्को कम्पनी रोज्न वा घर फर्कन पाउने।
यस वर्षको शरद ऋतुमा हिमाल आरोहण रोयल्टी टेकबर भन्दा धेरैले बढ्यो। जेनजी आन्दोलनकै बीच आरोहीको संख्यामा वृद्धि। भारत र चीनबीच 5 वर्षपछि सिधा उडान पुनः सुरु। दुई देशबीचको र टाभा कप पुरुष भलिबलमा नेपालको
यहाँ चाहिँ फोन गर्दैन। बुढीलाई यहाँ आफू मात्रै माघमा ज्याला ला खुवाउँछु सुँगुर काटेर।
पहिलो एसएसए टेस्टबाट बाहिरिए। स्मिथले अस्ट्रेलियाको कप्तानी गर्ने।
बुढी। कोही टोकुवा बुढी लोग्ने टोकुवा।
विगत 25 वर्षदेखि
माघमा आउँछु अहिले सुँगुर काटी खानुपर्छ भनेर त्यसलाई काटेर दिन्छु बिहा गरेर निस्किने।
अहिले पक्कै तँलाई सुँगुर चारो दिनु पऱ्यो। आज त ढिलो भयो क्या, 3:30 भइसक्यो। मुमाको ओछ्यान बनाइदिएको एकछिन। कपडा आज यस्तो धोएँ नि मैले, किन कराइस्? एकछिन पो ढिलो हुनु हुँदैन त। थुतुना म बङ्गाइदिन्छु है। अलिक होसकोच। हाम्रा भैँसी भैँसी लड्यो है। ओ नो। आमामामा, आँगन बिहान बढारेको यस्तो भइहाल्छ। अब म चाहिँ यसलाई बढार्दै खाना बनाउनु पर्ने हुन्छ। खाना बनाउनु पर्यो, 3:30 भयो र लाग्नु पर्यो क्या किचनतिर। अब चाहिँ गोरु लिएर जानुभएको छ गोरु चराउनु। म चाहिँ आलु उसिनिदिनु पर्यो अनि खाना बसाइदिनु पर्यो। हाम्रोमा चाहिँ बेलुकी छिटो हुन्छ खाना, 5 बजीभित्रमा हामी खाइसक्छौँ कि। तर मेरो बुढा आएपछि चाहिँ मेरो रुटिन परिवर्तन हुन्छ क्या, खाइदिनुहुन्न अनि के के त्यस्तै क्याचक कुचुक। अब यतिखेर खाजा हुन्छ अनि खाना रुच्दैन। अनि हामी चाहिँ ड्याडी मम्मी चाहिँ खाएर सुतिहाल्नुहुन्छ, हामी चाहिँ अनि ढिलो खान्छौँ। यस्तो हो के कहानी चाहिँ। खाना बसाइदिनु पर्यो। लाइटर चाहिँ के भएको? आज चाहिँ दिनभरि मेरो लुगै धोएर बित्यो। एकछिन दाना टिप्नु भनेको त्यो पनि भ्याइनँ। अनि आज घर सरसफाइ र लुगा धोएँ, घर सरसफाइ गरेँ, कोठा सोठो अनि कोलेर भर्खर खाजा खाँदै चटपटे। असार साउनमा फेरि काटिदिनुपर्छ, फेरि पलाएर त्यस्तै राम्रो हुन्छ यो फुल। तरकारी चाहिँ हाम्रो रेडी भयो। मैले चाहिँ मोमालाई खाना दिइसकेँ, डाँगा खानुहुन्न नि त। अनि सुँगुर र मैले यहाँ उयो बनाएको थिएँ सागको तरकारी, त्योसँग दिएँ। मोमाले चाहिँ खाना खाँदै हुन्छ। अब खाना रेडी भयो कि भैँसी दुहुनु जाने हो आज चाहिँ भैँसी। आम्मामा, आँगन के साह्रो फोहोर भयो। लानुभयो त्यहाँ पानी?
ए, म पार छोडिदिन्छु।
ल ल ल। अब कतिको आउँछ है, फर्स्ट टाइम हो, हेरौँ।
होइन, दुई ताल भएपछि झारेर झारिरहनुपर्छ, एउटैमा मात्रै होइन। आउँछ आउँछ, तानिरहनुपर्छ। अलिक पक्रेको छैन होला नि। सिधा उँधो झार्नुपर्छ। यता अनि लुगामा नलाउनु नि, लाग्दैन त। अलिक ठुलो भएपछि पाहाडले त तानेर लगिहाल्छ, धेरै सोचेर क्या, आफूले छिटो छिटो तान्नुपर्छ।
यहाँ हेर्नु है, यति दुहे लुगामा लागेर केही छैन, हात बौडेर हेर्नु न लुगा। अब भैँसी भैँसी गनाउने भएँ म। सिकेको कुनै बेला कहिलेकाहीँ हरेक कुराहरू सिकिराख्नुपर्छ कि।
त्यही भएर अब चाहिँ म तताउनु पर्यो। ओफ ओफ। भैँसी दुहुनु सिकेको, भैँसी दुहुनु सिकेको।
हँ? ए सेक्रे त ढेकुन त पर्छ त।
खाना पुग्यो होइन?
पुग्यो, पुग्यो।
लगे।
पुग्यो, पुग्यो।
आजको दिन पनि मेरो यसरी नै कट्यो। राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै गुड नाइट, बाई।